वार्ड नम्बर 16 को रंगशालामा यति बेला छु दर्शकवृन्द। सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 सांगीतिक साँझ सम्पन्न हुनको लागि चाहिँ यति बेला यहाँ स्टेज तयार भइराखेको छ। यहाँ
तर एकजना व्यक्तिले त्यहाँ फटाकामा लफडा गरेर त्यो ठुलो घाटा हुन्छ, त्यो सम्झेर हामीले काम गर्नुपर्छ। ल।
पनि दिएर खर्च पनि त गराउने त हाम्रो उद्देश्य हुँदैन होइन। त्यसैले अब यहाँ त सबैले बुझिहाल्नु भएको छ होइन।
फेरि मेरो श्रीमती एमालेको हो, श्रीमती एमालेको, त्यही हुनाले श्रीमतीले सोध्नुहुन्छ किन हर्क साम्पाङतिर सघाउनु गएको, के भन्छ श्रमदान गर्नु गएको।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। यति बेला म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को यो रंगशालामा आइपुगेको छु दर्शकवृन्द। रंगशाला चाहिँ यो माथिल्लोपट्टिको तल्लोपट्टिको भागमा यति बेला हामी छौँ र सुम्निमा पारुहाङ साँझ आज 15 गते बेलुकीमा निकै भव्य यहाँ चाहिँ हुँदैछ। त्यसको लागि यति बेला यहाँ धुमधामका साथ तयारी भइराखेको छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यहाँ तयारी भइराखेको छ। यहाँ स्टेजहरू म्यानेजमेन्ट भइराखेको छ, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। र मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा जुन अहिले कुहिरोले छेकिराखेको छ, धरान बेसको चिन्ने डाँडा, जहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ। त्यहाँदेखि हामी पुरै मधेसका विभिन्न फाँटहरूलाई चाहिँ देख्न सक्छौँ। धरानलाई मात्रै होइन, मधेसका विभिन्न फाँटहरूलाई पनि देख्न सक्छौँ। त्यस्तो एउटा ऐतिहासिक ठाउँमा चाहिँ नै एउटा सुम्निमा पारुहाङ को चाहिँ नै प्रतिमा बन्दैछ। त्यो प्रतिमा निर्माण गर्नको लागि चाहिँ नै यति बेला संसारभरबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यति बेला जुट्ने क्रममा छ र अहिले त्यसै प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोगार्थ कार्यक्रम जहाँ चाहिँ सुम्निमा पारुहाङको एउटा साँझ चाहिँ धरानको यो रङ्गशालामा सम्पन्न आज बेलुकी हुँदैछ। र यो रङ्गशालामा जुन यो स्टेज बन्दै गरेको तपाईँहरूले देखिरहनु भएको छ, आज ख्यातिप्राप्त कलाकारहरू चाहिँ नै यो स्टेजमा चाहिँ उहाँहरूको चाहिँ प्रस्तुत रहनेछ, पर्फर्म रहनेछ। र तपाईँहरूलाई थाहै छ, युवा पुस्ताहरूले एकदमै मन पराएका सबिन राई एन्ड फारो ब्यान्ड, त्यसै गरी पूर्ण राई, अहिले युवा पुस्ताले एकदमै धेरै मन पराएका अहिलेका उदाउँदा राम्रा कलाकारहरू छन्, चाहिँ गायक जो चाहिँ पूर्ण राई, उहाँको ब्यान्ड सहितको अन्य कलाकारहरूले पनि आजको यो स्टेजमा चाहिँ पर्फर्म गर्नुहुनेछ र भरपुर यहाँ आउनुहुने दर्शक श्रोताहरूलाई, दर्शक दीर्घहरूलाई पनि भरपुर मनोरञ्जन दिने पक्कै पनि निश्चित छ। दर्शकवृन्द, र भव्य बनाउनुको लागि यति बेला यहाँ भरपुर यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ म्यानेजमेन्ट भइराखेको छ। यहाँ डिस्प्ले राखिएको छ, यहाँनिर स्टेजका लाइटहरू मिलाउने काम भइराखेको छ। यहाँ चाहिँ नै तपाईँहरूले देख्न सक्नुहुन्छ साउन्ड सिस्टमहरू मिलाउने काम भइराखेको छ। अनि भित्र सामग्रीहरू पनि धेरै सामग्रीहरू पनि लगिसकिएको यति बेला हामी देख्न सक्छौँ दर्शक भानु। यहाँ कुर्सीहरू पनि आइसकेको छ दर्शक भानु। र यहाँ जो आयोजक टिम पनि यहाँ सरसल्लाह गरिराख्नु भएको हामी देखिरहेका छौँ। म्यानेजर जो सिल्भर इन्टरटेनमेन्टका सौरभ श्रेष्ठ हामी यहाँ अगाडि देख्दैछौँ भनेदेखि यहाँनिर चाहिँ टेक्निकल रूपमा चाहिँ यति बेला यसरी यहाँ स्टेजलाई चाहिँ बनाउने काम यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। यति बेला म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 16 को यो रङ्गशालामा आइपुगेको छु दर्शकवृन्द। रङ्गशाला चाहिँ यो माथिल्लोपट्टिको तल्लोपट्टिको भागमा यति बेला हामी छौँ र सुम्निमा पारुहाङ साँझ आज 15 गते बेलुकीमा मा निकै भव्य यहाँ चाहिँ हुँदैछ। त्यसको लागि यति बेला यहाँ धुमधामका साथ तयारी भइराखेको छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यहाँ तयारी भइराखेको छ। यहाँ स्टेजहरू म्यानेजमेन्ट भइराखेको छ, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। र मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा जुन अहिले कुहिरोले छेकिराखेको छ, धरान बेसको चिन्ने डाँडा, जहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, त्यहाँदेखि हामी पुरै मधेसका विभिन्न फाँटहरूलाई चाहिँ देख्न सक्छौँ। धरानलाई मात्रै होइन, मधेसका विभिन्न फाँटहरूलाई पनि देख्न सक्छौँ। त्यस्तो एउटा ऐतिहासिक ठाउँमा चाहिँ नै एउटा सुम्निमा पारुहाङ को चाहिँ नै प्रतिमा बन्दैछ। त्यो प्रतिमा निर्माण गर्नको लागि चाहिँ नै यति बेला संसारभरबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यति बेला जुट्ने क्रममा छ। र अहिले त्यसै प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोगार्थ कार्यक्रम जहाँ चाहिँ सुम्निमा पारुहाङको एउटा साथ चाहिँ धरानको यो रङ्गशालामा सम्पन्न आज बेलुकी हुँदैछ। र यो रङ्गशालामा जुन यो स्टेज बन्दै गरेको तपाईँहरूले देखिरहनु भएको छ, आज ख्यातिप्राप्त कलाकारहरू चाहिँ नै यो स्टेजमा चाहिँ उहाँहरूको चाहिँ प्रस्तुत रहनेछ, पर्फर्म रहनेछ। र तपाईँहरूलाई थाहै छ, युवा पुस्ताहरूले एकदमै मन पराएका सबिन राई एन्ड स्वारो ब्यान्ड, त्यसै गरी पूर्ण राई, अहिले युवा पुस्ताले एकदमै धेरै मन पराएका अहिलेका उदाउँदा राम्रा कलाकारहरू छन्, चाहिँ गायक जो चाहिँ पूर्ण राई, उहाँको ब्यान्ड सहितको अन्य कलाकारहरूले पनि आजको स्टेजमा चाहिँ पर्फर्म गर्नुहुनेछ। र भरपुर यहाँ आउनुहुने दर्शक श्रोताहरूलाई, दर्शक दीर्घहरूलाई पनि भरपुर मनोरञ्जन दिने पक्कै पनि निश्चित छ दर्शकवृन्द। र अहिले सामाजिक सञ्जालहरूमा निकै नै केही व्यक्ति भनौँ होइन, केही व्यक्तिले चाहिँ नै एउटा विरोध त नभनौँ होइन, एउटा सुझावको रूपमा चाहिँ अगाडि सारेको पनि हामीले देख्यौँ। त्यो सुझाव चाहिँ एउटा सेन्टिमेन्ट अहिलेको जुन बाढीबाट चाहिँ नै जसले चाहिँ यति बेला संसार छोड्नुपर्ने स्थिति छ होइन, बाढी पीडितहरू छन् होइन, उहाँहरूको सेन्टिमेन्ट लिएर चाहिँ यो कार्यक्रमलाई अगाडि सारेर सुझावको रूपमा दिएको पनि हामीले पाएका छौँ होइन। यो कार्यक्रम भनेको चाहिँ कस्तो कार्यक्रम हो भन्ने मलाई लाग्छ भने दर्शकवृन्द, यो कार्यक्रम भने कुनै व्यावसायिक होइन, यो कमर्सियल कार्यक्रम होइन, यो चाहिँ किराँत सभ्यता आस्थाको प्रतीक जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि यो भनेको चाहिँ एउटा किराँतहरूको चाहिँ नि एउटा आस्थाको प्रतीक हो। त्यस्तो एउटा चाहिँ नि धरोहर निर्माण कार्यमा हामी सहभागी भइराखेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो खालको एउटा सेन्टिमेन्टलाई ल्याएर चाहिँ यो कार्यक्रम अलिक पोस्टपोन गरिदिएको भए हुन्थ्यो भनेर त्यो एउटा सुझाव दिनु कतिसम्म चाहिँ नै सुविधा हो भन्ने कुरा त तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। यो नितान्त एउटा हाम्रो आस्थाको प्रतीक जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ गरिएको कार्यक्रम हो। यो कुनै व्यक्तिगत स्वार्थको लागि पक्कै पनि यो होइन। तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। यहाँनिर लाखौँ लाख यति बेला लाखौँ लाख मानिसहरूले चाहिँ नि दान गरिराख्नु भएको छ यो कार्यक्रमको लागि चाहिँ, यो आस्थालाई बचाउनको लागि चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो हिसाबले सोच्दिन पर्छ र सोचिदिनु होला पनि म भन्न चाहन्छु। र यसै कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउनुको लागि यति बेला यहाँ भरपुर यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ म्यानेजमेन्ट भइराखेको छ, यहाँ डिस्प्ले राखिएको छ, यहाँनिर स्टेजका लाइटहरू मिलाउने काम भइराखेको छ, यहाँ चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ साउन्ड सिस्टमहरू मिलाउने काम भइराखेको छ। अनि भित्र सामग्रीहरू पनि धेरै सामग्रीहरू पनि लगिसकिएको यति बेला हामी देख्न सक्छौँ दर्शक भानु। यहाँ कुर्सीहरू पनि आइसकेको छ दर्शक भानु। र यहाँ जो आयोजक टिम पनि यहाँ सरसल्लाह गरिराख्नु भएको हामी देखिरहेका छौँ। म्यानेजर जो सिल्भर इन्टरटेनमेन्टका सौरभ श्रेष्ठ हामी यहाँ अगाडि देख्दैछौँ भनेदेखि यहाँनिर चाहिँ टेक्निकल रूपमा चाहिँ यति बेला यसरी यहाँ स्टेजलाई चाहिँ बनाउने काम यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला म यो पूर्वपट्टिबाट चाहिँ यो स्टेजलाई निहाल्दैछु र तपाईँहरूलाई पनि निहाल्न लगाउँदैछु। यो बाउन्ड्री छ, यहाँ बाउन्ड्री तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खालको बाउन्ड्री छ। यो बाउन्ड्रीभित्र पनि दाताहरूको चाहिँ नि यहाँ क्याटेगोरी छुट्याइएको छ भन्ने मलाई लाग्छ। जो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ नि सहयोगार्थ त सबै हामी जुटि नै रहेका छौँ, तर यो साँझको लागि अझ स्पेसल, यो साँझको लागि सहयोगार्थ दाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ क्राइटेरिया तोकेर चाहिँ यहाँ चाहिँ राखिन्छ होला भन्ने मलाई लाग्छ दर्शक महानुभाव। अनि दाजु नमस्कार।
ए सेवारो भाइ, सेवारो।
सेवर बेलुकी कार्यक्रम व्यापक होला जस्तो छ यो तामझाम हेर्दाखेरि है, रमाइलो गर्नुपर्छ है बेलुका है।
हजुर, तयारी गर्दैछ। हजुर हजुर, रमाइलो गर्नु त म पनि हेर्नु आएको कि अब भरे फेरि एकचोटि आउँछु, एकचोटि घर गएर भरे बेलुका आउँछु फेरि म।
तपाईँलाई पनि घरमा बस्न चाहिँ दिँदैन होला नि धरानमा भइरहेको यो गतिविधिहरूले?
होइन, कसले दिँदैन, होइन मन लाग्दैन मलाई।
मतलब भन्नु खोजेको चाहिँ मैले यो धरानमा जे कामहरू भइरहेका छ नि त्यो कामले चाहिँ तपाईँलाई बोलाउँछ, बस्न दिँदैन।
हजुर हजुर, त्यही त, घरमा बस्नु मनै लाग्दैन, जाउँ जाउँ जस्तो लाग्छ। अनि एक दुईजना साथीहरू पनि चिनेको छ, उहाँहरूले बोलाउनुहुन्छ, आइहाल्छु म।
आमामामा, भनेपछि घरमा बसौँ भन्दा पनि साथीहरूले के बोलाउनुहुन्छ कि धरानमा भइरहेको कामहरूले नै तपाईँलाई बोलाउँछ।
कि त आफै आउँछु म। हजुर हजुर हजुर। अब हिजो र अस्तिको दिन उहाँ गएँ तल सयपत्री रोप्नु, आज मेयर साहबले बिदा गर्नुभएको छ। हामी बेलुका 4 बजी जान्छु, आज बिदा गर्नुभएको छ सयपत्री।
कहाँ 4 बजे चाहिँ कहाँ जानुहुन्छ?
होइन, हिजो पनि अस्तिको दिन 4 बजी हामी जान्थ्यौँ नि त सयपत्री रोप्नु तल तिनकुनेदेखि तल। आज मात्रै बिदा गर्नुभयो उहाँले।
ए आज चाहिँ नआउनु, नजाउँ, कार्यक्रम छ भन्ने हिसाबले होइन?
हजुर हजुर, फेरि भोलि फेरि जाने। हजुर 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 हजुर।
कस्तो लाग्छ तपाईँलाई हाम्रो मेयर साहब?
मेयर साहब त जस्तो हामी जस्तै जनता हो, धराने जनता, हामीसँग मिलेर काम गर्नुहुन्छ, त्यही हो, विकास गर्नुहुन्छ, बिस्तारै बिस्तारै अझै अगाडि बढ्नु छ विकास, होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। तपाईँले यसरी अभियानहरूमा आउँदाखेरि हर्क साम्पाङले चालेका कदमहरूमा चाहिँ तपाईँले पनि कदम मिलाउँदै गर्दाखेरि कोही कसैले छरछिमेकीहरूले अथवा समाजमा कहाँ हिँडेको किन गएको भन्ने खालको प्रश्न गर्छन् कि गर्दैनन्?
मेरो यति साह्रो चिनाजाना छैन, किनभने म किनभने म धेरै जसो विदेशमा बस्यो कि।
तपाईँलाई चिन्दैनन् उसो भए? बस्नु भयो तपाईँ, इन्डियामा बस्नुभयो।
हजुर, मेरो श्रीमती एमालेको हो, श्रीमती एमालेको, त्यही हुनाले श्रीमतीले सोध्नुहुन्छ किन हर्क साम्पाङतिर सघाउनु गएको, के भन्छ श्रमदान गर्नु गएको, घरमा पनि यसो हेरचाह गर्नुपर्छ, घर रुङ्नुपर्छ भन्छ।
ए त भाउजूले त्यसो भन्नुहुन्छ?
एमालेको हो नि त नि। अनि त्यही हुनाले रिसाउनुहुन्छ, म सुन्दिनँ फेरि।
तपाईँ के भन्नुहुन्छ त त्यति बेला?
म भन्छु अब बानी परिसक्यो, म स्वतन्त्रमा जुडेको, म जान्छु, मलाई घरमा बस्यो भने सक्छ लाग्छु, म श्रमदानमा जान्छु भनेर आउँछु। आफ्नो यो धरान आफ्नै लागि हो, विकास भइरहेछ, त्यही हुनाले आफ्नो देश बनाउने हो।
के भन्नुहुन्छ त भाउजू?
अहिलेसम्म के अरू ठुल्ठुलो पार्टीले केही गरेन होइन, यही अब फर्स्टचोटि यो मेयर साहबले यस्तो गर्नुभएको छ, सरसफाइदेखि लिएर कहाँ कहाँ होइन पानीहरू सबै थोक गर्नुभएको छ। अनि त्यही मैले पनि हामीले सोचेर साथ दिएको मेयर साहबलाई।
भनेपछि घरमा भाउजूले त्यसो भन्नुहुन्छ,
हजुर हो, भन्नुहुन्छ, भन्छ, मेयर एमालेको हो नि त नि सुरुदेखि।
उहाँ चाहिँ एमाले पार्टीमा आबद्ध हुनुहुन्छ त उहाँ चाहिँ है?
हजुर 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 हजुर।
तपाईँले सम्झाउनुहुन्न भाउजूलाई?
मभन्दा अलिक बाठी छ, के सम्झाउनु, मभन्दा बाठी छ, मेरो त सुन्दैन।
ए हो र, तपाईँको कुरा सुन्नुहुन्न भाउजूले?
सुन्दैन। झन् म त चुप्लाएर बस्छु, बरु बाँध्नु खोज्छ के हामी, म चुप्लाएर बस्छ।
अनि उसो भएदेखि फेरि यता अभियानदेखि जाँदाखेरि बेलुका खाना नदिनु होला नि त भाउजूले फेरि।
नदिए पनि म आफै पकाएर खाइहाल्छु नि झिकेर। अनि यस्तो नि त, घरमा जे पनि आँटा चामल सब सब्जी मासु हरेक चिज मैले लिएर किनेर ल्याउँछु बजारदेखि। अनि कसरी चाहिँ दिँदैन बनाएर दिएन भने म आफै पकाएर खाने हो, मलाई आउँछ जे पनि।
सुरु सुरुमा त झगडा नै हुन्थ्यो होला कि हुँदैन थियो?
सुरु सुरुमा हजुर हुन्छ, हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हजुर यही कुरामा।
मतलब अब यही विषयले, यही कुरामा मतलब अब मैले यो सिरियस नै भनेको हो होइन, किनभने विचारहरू मिल्दैन नि त।
हजुर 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 यही कुरामा
जस्तो तपाईँ अब यता मेरो अर्को साम्पाङप्रति तपाईँको विचार छ होइन, उहाँले गरेका कामहरू ठिक छ भने तपाईँले सघाइराख्नु भएको छ भने, अब भाउजूको फेरि यता एमाले ठिक गरिराखेको छ होइन भन्ने होला होइन, विचार त मिल्दैन, बाझ्छ नि त बिचमा त।
मिल्दैन मिल्दैन। हजुर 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 हो।
त्यति बेला त्यो विचारहरू बाज्दै गर्दाखेरि तपाईँहरू पनि बाज्नुहुन्छ कहिलेकाहीँ?
म दुई चार वचन बोलिदिन्छु, त्यहाँदेखि चुप लाग्छु म, बेसी किन बाँध्नु होइन। जुवाब दिन्छ उसले, जे भन्छ मैले जुवाब दिइहाल्छु, त्यति हो।
कुटाकुटाइ चाहिँ चल्दैन।
होइन त्यस्तो छैन, मुखले ततर ममा हुन्छ, त्यति हो।
ए ल ठिक छ। धेरै तपाईँको व्यक्तिगत आन्तरिक मामलाभित्र म धेरै छिर्न पनि चाहिनँ होइन, उचित पनि होइन।
अब हजुर, अब हजुर यो मेयर साहबलाई सहयोग गरेको, श्रमदान गरेको 2 वर्ष नाग्यो, नागिसक्यो।
हजुर हजुर,
मैले पनि, म पुरानो श्रमदाता हुँ पनि।
पक्कै पनि पक्कै पनि पक्कै।
हजुर हजुर नाग्यो हजुर भाइ नाग्यो।
2 वर्ष नागिसक्यो होइन। अब त यो श्रमदान छोड्न सक्नुहुन्न होला तपाईँले
सक्दैन होला, जब हात खुट्टा चल्छ गरिराख्नुपर्छ, हात खुट्टा चलिन्जेलसम्म।
चलिन्जेलसम्म।
हजुर हजुर रोग पनि लाग्दैन नि त घरमा बस्यो भने, हात खुट्टा मजाले चल्छ।
तपाईँ त पेन्सनर पनि हो नि त।
हजुर पेन्सन पनि पाउँछ 30-35 हजार।
कति हुन्छ महिनामा? ओहो, मैले सोधेँ तर केही छैन होइन।
हजुर हजुर हजुर
र त तपाईँ श्रमदानमा आउनुहुन्छ त, नत्र भने रोजीरोटीमा अहिले फेरि जानु पर्थ्यो होला, कहाँ के गर्नु पर्थ्यो होला।
न म बाँचिन्जेलसम्म हामी छ
तपाईँ दिनका रात श्रमदानमा आउनुहुन्छ, के कारणले आउनुहुन्छ? अथवा रोजीरोटीका कुराहरू पनि हुन्छ होला, कमाउनु पर्ने हुन्छ होला, चुलो बल्नु पर्ने कुरा हुन्छ होला भन्ने हिसाबले मात्रै तपाईँको यो कति आउँछ भनेर सोध्नु खोजेँ अब मैले होइन।
त्यस्तो। हामी काम गर्नु सक्दैन, म अब गर्दैन, चल्छ हाम्रो गिजारा घरको चल्छ।
होइन, जस श्रमदानमा चाहिँ सक्नुहुन्छ भनेपछि यो हात खुट्टा जबसम्म चल्छ तबसम्म यो श्रमदानमा आइराख्नुहुन्छ।
चल्न सक्छु हजुर। अनि म मात्रै होइन नि त नि, अरू पनि कति जुडेको छ होइन, दिदी बहिनी भाइ बहिनी भान्जी भान्जा भान्जी सबै जुडेको छ।
छोटो
अनि सबै भेला भएपछि चिनाजाना पनि हुन्छ, काम गर्दा रमाइलो पनि हुन्छ, हाँसी खुसी काम गर्छ होइन, ख्याल ठट्टा गर्दै गर्नुपर्छ। म मात्रै होइन, फेरि सबै धराने जनता जुडेको छ यसमा।
भनेपछि यो श्रमदान त बडो रमाइलो ठाउँ रहेछ होइन?
हो, सबै चिनाजाना भइसक्यो। सबै चिनाजाना भयो त नि यहाँ श्रमदानले गर्दा।
श्रमदानले गर्दाखेरि यदि यो श्रमदानमा तपाईँ नजोडिनु भएको भए यति धेरै मान्छेहरू चिन्नुहुन्थेन होला धरानमा होइन?
हजुर कहाँ चिन्थ्यो, चिन्दैन। अनि यो श्रमदान गरेको त आफ्नै लागि हो नि त, मेयर साहबको लागि होइन नि त, आफ्नै आफ्नै देशको लागि।
बिबी मगर को हो भन्ने कुरा कसैले चिन्दैन पनि थिए।
चिन्दैन, अहिले श्रमदानमा थाहा भइसक्यो नाम।
बिबी मगर को हो भन्ने कुरा सबैले चिन्छन्,
चिनिसक्यो। ए म्याक्स ग्रुपले चिनिसक्यो, म्याक्स ग्रुपले सबै चिनिसक्यो।
चिनिसक्यो। बिबी मगर को हो भन्ने कुरा, पिबी मगर को हो भन्ने कुरा
पिबी हजुर हजुर पिबी चिनिसक्यो, म्याक्स ग्रुपले सबै चिनिसक्यो।
साराले चिने नि। के को म्याक्स ग्रुपले मात्रै होइन, साराले तपाईँलाई चिन्नुहुन्छ।
यहाँ दाजुले पनि चिन्नुहुन्छ मलाई। यहाँ दाजुले पनि मलाई चिन्नुहुन्छ।
राज दाइले कस्तो उहाँ त चिनिहाल्नुहुन्छ नि होइन।
सेवा हजुर सेवा हजुर
भनेपछि रमाइलो छ धरान, रमाइलो छ।
हजुर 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 रमाइलो छ।
फेरि यहाँ आइसकेपछि त्यस्ता हुन्छ नि, यहाँ आइसकेपछि नराम्रो सन्देश जाने कुराहरू पनि यहाँ कहिले पनि हुँदैन होइन।
हुँदैन त्यस्तो हुँदैन, नराम्रो हुँदैन।
यहाँ चाहिँ खालि राम्रै हो मेरो साहबले भन्नुहुन्छ, राम्रो काम गर्ने होइन, साथीभाइ चिन्ने होइन, इष्टमित्र जोड्ने, त्यो त हुन्छ नि होइन।
हजुर हजुर काम गर्ने हजुर हजुर जोड्ने हुन्छ हुन्छ हजुर।
कि अरू पनि केही हुन्छन् यहाँ?
अरू हुँदैन, अरू के त्यही श्रमदानको लागि हो, त्यही हो श्रमदान चिनाजाना गफसफ गर्ने।
ए फल्ना त यस्तो कुट्न जान्नुपर्छ त्यस्तो के हुन्छ?
त्यस्तो त अहिलेसम्म मैले गरेको पनि छैन, सुनेको पनि छैन।
कोही कसैले रिसराग गर्ने त्यस्तो द्वेष भावनाहरू यहाँ हुन्छ?
छैन छैन, म त कुनै पार्टीको खेलाफ पनि छैन, म त छैन छैन, कोही फाइदा कुनै पार्टीको खेलाफमा बोलेर भनेर कोही फाइदै छैन होइन, त्यही हो।
छैन। हो, रमाइलो छ।
रमाइलो छ।
अब भरे यहाँ नाच्ने हो हामी, नाच्छौँ नि यहाँ होइन, व्यापक हुन्छ।
हजुर हजुर भरे हजुर भरे रमाइलो हुन्छ सबै नाच्ने। हजुर हजुर भरे चाहिँ रमाइलो हुन्छ, पोहोर जस्तै।
ओहो, मेरो साहब आएर के गर्नुभयो होइन, सबैजनाले एक ठाउँ ल्याइदिनु भयो,
हजुर हजुर हो मेयर साहबलाई हामी नराम्रो भन्दिनँ होइन।
रमाइलो छ। हुन्छ पिबी दाई, हस् हस्, धेरै धेरै धन्यवाद पिबी दाई।
हुन्छ हुन्छ भाइ, ल ल त्यो हजुर।
धरान 5 15 15 सरी, धरान 15बाट आउनुहुन्छ दर्शकबिन।
15देखि आएको।
यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियान धरानमा व्यापक, धरानमा मात्रै होइन देश विदेशमा व्यापक भइराखेको छ। केही दिन पछाडि मेयर साहब चाहिँ युके जाँदै हुनुहुन्छ यही सिलसिलामा। र आज सुम्निमा पारुहाङ साँझको यहाँ व्यापक तयारीहरू भइराखेको छ।
कार्यक्रमका भोलिन्टियरहरू पनि यति बेला यहाँ आइसक्नु भएको छ। यो कार्यक्रमलाई कसरी भरे हामी म्यानेज गर्ने, कसरी हामीले चाहिँ सफल पार्न सक्छौँ भन्ने एउटा गुरु योजनाका साथ यति बेला उहाँहरू।
त्यो चाहिँ अब कसरी जाने भन्ने कुरो चाहिँ अब मैले भन्नुभन्दा पनि तपाईँहरूको कुरालाई सेयर गरियो भने सजिलो होला।
त्यो चाहिँ आइडिया हो।
विशेष गरी हाम्रो क्याप्टेन साहब प्रसादजी हुनुहुन्छ, उहाँको झन् आइडिया धेरै होला होइन। यी कुराहरूलाई चाहिँ हेरौँ
यस्तो भयो भने होइन, यस्तो गरौँ न एउटा हामीसँग यो उ छ क्या, त्यो सानो माइक्रोफोन क्या, सानो त्यो के अरे मोटोला सेट छ क्या, त्यो चाहिँ प्रोभाइड गरौँ।
कसरी गर्दाखेरि। ओहो
त्यसपछि हामी दुई दुईजना बडी पेयरमा होइन, बडी पेयर बनाइदिउँ। तपाईँ र मेरो बडी जस्तो बडी अलिक भर्खर भाइहरू अलिक म्याच्योर मिल्नुपर्छ क्या, कुनै कोही भाइहरू त इन्टेन्सन आएर हुन्छ, कोही कोही हुन्छ होइन, बुढो बुढो मात्रै देखेन कोहीलाई हेप्छ पनि होइन। त्यो चिजलाई बडी पेयर बनाइदिउँ होइन। जस्तै प्रकाश गिराउँ भाइ होइन, अलिकति प्रेमजी अलिकति म्याच्योर जस्तो हुनुहुन्छ, अलिक उहाँसँग सानो भाइ पनि छ नि हामीसँग होइन, यङ भाइ, त्यस्तो मिलाएर गरिदिउँ होइन। अनि अर्को कुरा हामीले त्यो उचे ल्याम दाजु हामीसँग यहाँ छ क्या, थुप्रो सङ्घ संस्थामा छ कि त्यो मोटोला सेट बफिङ सेट छ,
उपलब्ध होला र अहिले।
ए त्यो भनेको तपाईँले ओके टोकी त्यो हर्ष दाइलाई फोन गर्नु, हर्ष दाइबाट प्रोभाइड हुन्छ।
ओके दिन्छ, त्यो छ, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो।
पहिला हामीले उमा चलेको।
यहाँ फोन सुनिँदैन, त्यति धेरै कुरा छ, तर मैले दुईवटा कुरा मात्रै राखेँ दाजु है, त्यति गरिदिउँ होइन।
ल त्यसो भए अरू तपाईँहरूसँग हाम्रो कुलदीप आदरणीय दाजुसँग पनि केही कुराको आशा गरेँ मैले।
मेरो त भरे वाचिप्पा खाने।
त्यति होइन। सेयर के भने
हँसाउनु हो।
दुईवटा चाहिँ मैले राखेँ, थुप्रै छ होइन दाजु।
राजु दाजु तपाईँ अग्रज दाजु
राज दाइको के छ?
यसो मिना सेली तपाईँ चाहिँ
होइन, मेरो त अब सबै इन्चार्जहरू जिम्मा त्यो डिपार्टमा मेरो चाहिँ यस्तो हुन्छ फेरि त्यो जुन डिपार्टमा जसलाई जिम्मा दिएको छ नि विश्वास गरेर उहाँहरूलाई विश्वास लागेपछि उतै दिने हो, मेरो चाहिँ भन्ने हुँदैन। मैले पोहोर साँच्चै भन्ने हो भने अस्ति चैत्रको उमा स्टलको काम अरूले गर्नुभएको थियो नि, जिम्मेवारी लिनुभयो। अनि त्यो स्टलमा म नभ्याएर यो नपुगिकन त्यो इभेन्ट त्यत्रो चाहिँ इभेन्ट सकियो भनिसकेपछि अरूलाई जिम्मा दिएपछि चाहिँ म आँखा चिम्लेर विश्वास गर्ने मान्छे हो। त्यसैले म इन्टरफेयर राख्दिनँ। हजुरहरूले कसरी राम्रो बनाउनुहुन्छ त्यो डिपार्टमा जिम्मा भनेर चाहिँ भन्छु, त्यति नै।
लु म त्यसो भए अलिकति म बोलेँ है त है। हामी धेरैजना छौँ, झन्डै 100 जना जति छौँ होला, तर हामी सबै एकअर्कामा चिरपरिचित पनि छैनौँ। हाम्रो सचेतसँग हुनुहुन्छ, उहाँ सचेतको चाहिँ नि आदरणीय दाजु यहाँ मैले बोलाएको थिएँ, कता लाग्नुभयो हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि हामी कोही मिलन भाइको टिमबाट पनि आएछन्, उनीहरूलाई म चिन्दिनँ होला, कहिले मलाई चिन्दैनन् पनि होला। यसमा हामीले चाहिँ नि केलाई चिन्नुपर्छ भने कार्डलाई चिन्नुपर्छ। एकअर्कामा कार्डलाई रेस्पेक्ट गर्ने हो आज होइन। मलाई रेस्पेक्ट गर्नुपर्छ, मेरो कार्डलाई रेस्पेक्ट गर्ने हो। मैले चाहिँ नि मिलन रेस्पेक्ट गर्ने, मेरो कार्डलाई रेस्पेक्ट गर्ने आज त्यो तरिकाले काम गरौँ एकअर्कामा चाहिँ नि मिलेर। अनि एउटा पहिलो कुरो चाहिँ के गर्नुपर्छ, पोहोर हाम्रो कहाँ चुक्यौँ भन्दाखेरि अलिकति चुकेको कारण चाहिँ गेटमा कसरी चुक्यौँ भन्दा त्यहाँ अब हामी कति बसेनौँ होला, अर्को चाहिँ नि हाम्रो सेक्युरिटी गार्डर बस्नु भएको थियो, उहाँले टिकट सबै च्यातिदिनु भयो कि।
अगाडिको अक्षर चाहिँ च्यातेर पछाडिको
एकछिन एकछिन म बोलिहाल्छु है। अनि त्यो अहिले के छ भने हामी 2000, 3000, 5000, 5500 र अरू त्यहाँ माथिकोलाई भिआइपी भनेका छौँ है। अनि त्यो टिकटहरू चाहिँ गेटमा कसैले पनि नच्यातिदिनु होला। 500 र 1000को च्यात्दा भयो, तर त्यो किन नच्यात्नु 2000, 3000, 5000, 5500 भन्दाखेरि उहाँहरू त फेरि अर्को गेट पनि छिर्नुपर्छ के। उहाँहरू भिआइपीलाई अगाडि कुर्सीमा राख्ने योजना हाम्रो छ, त्यसले अर्को गेट पनि छिर्नुपर्ने भएकोले भिआइपी टिकट चाहिँ अलिकति छेउमा यसो गरिदिँदा मात्रै भयो, पुरै नच्यातिदिनु होला, ड्याङ्गै नफोडिदिनु होला। र त्यहाँ तपाईँ हामीले जसले पनि त्यहाँ गेटमा भएकोलाई भन्दा हुन्छ, त्यो उहाँहरूलाई पनि रिक्वेस्ट गर्दा तपाईँ नच्यातिदिनु भनेर। तर 500 र 1000को चाहिँ अब च्यात्दा फरक पर्दैन, त्यो उहाँको एउटै मात्रै टिकट के अरे गेट हो। 2000, 3000, 5000, 55 प्लस भएकोलाई चाहिँ अर्को गेट छ, दोस्रो गेट पनि भिआइपी गेट। त्यसले गर्दा त्यो टिकट यहाँ पनि उहाँले सो गर्नुपर्छ। यदि तल च्यातियो भने हामी उहाँहरूलाई यहाँ छिर्न दिँदैनौँ। फेरि नदिँदाखेरि के हुन्छ, तपाईँ हाम्रो घम्सा घम्सी पर्छ। हो उहाँ यथार्थै हो, उहाँले 5000 55 काट्नु भएको छ, त त्यहाँ प्रमाण पुगेन नि त। अनि अर्को के रिक्वेस्ट गर्छु भने तपाईँ हाम्रो साथीभाइहरू सबैको आफ्नो नजिक छन्, भरे मेरै श्रीमती आउला, मलाई मेरो श्रीमती यहाँ बसेर दुःख लाग्ला, त्यहाँ लानु मन लाग्ला, खाली हुन्छ, त्यो रिक्वेस्ट म गर्दिनँ, त तपाईँले पनि नगरिदिनु होला। 500 र 1000को टिकट बाहिरै हो, तपाईँको जो कोही आए पनि साह्रै बुढाबुढी हिँड्नै नसक्ने चाहिँ नि व्हिलचेयरमा आउनुभएको छ, त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ होइन, त्यसमा हामी कुनै कुरा जान्छौँ। तर सक्ने खालको मान्छेलाई र आफ्नो परिवार छन् अथवा कोही साथीसँगै छन्, अति हितैषी छन् भने भित्र हाल्ने कोसिस नगर, भरे निकाल्नु सकिँदैन। पोहोर हामी धेरै माया गऱ्यौँ, मनको धनी हुँदाखेरि के भयो भन्दाखेरि 3 बजे कार्यक्रम यता सुरु भयो, भिड बाहिर खाली छ, म एकछिन गर्मीमा बस्छु नै भने हो त है, एकछिन निक्लिन्छु भने भरे 5 बजे मरे निक्ले त सक्दै सकेन है। अनि मैले कति रिक्वेस्ट गर्दा उल्टै मलाई रिक्वेस्ट के भन्, म यहाँ बसिहालेँ, अब 500 र 1000को निक्लिनु भने म त बेइज्जती हुन्छ सर, म त बस्दिनँ। त्यो रिक्वेस्टले म के गर्नु, आफू छोड्नै पऱ्यो त। त्यो तरिकाले यहाँ हाम्रो साथीहरूलाई पनि त्यो माइन्ड नगरिदिनु होला, उहाँले तपाईँले एकदम टाइट गर्छन् है। टिकट 2000 3000 छ भने भित्र पस्न पाउनुहुन्छ, होइन भने कोही पनि पस्न पाउँदैन। पत्रकार पाउनुहुन्छ, तर पत्रकारको आफ्नै साथी पनि त्यहाँ पस्न पाउँदैन। फेरि त्यो अर्को चाहिँ त्यो फाल्टो छ भने चाहिँ त्यो छ है, त्यसमा तपाईँले मन दुःख नगरिदिनु होला। अनि हामीले प्रसाद सरले भने जस्तै अब कोसिस गरौँ, एउटा हस्त दाइसँग हामीले पहिला सर्वेमा चलाएको कि कता चलाएको थियौँ त्यो एकपल्ट सोधौँ, एकपल्ट बुझौँ, छ भने छ, छैन अरूसँग चाहिँ मेरो कनेक्सन छैन, कोसिस गरौँ। त्यो भएन भने हामी धेरैजना छौँ, हामीलाई चाहिँ किन धेरैजना चाहिएको भन्दाखेरि आजको कार्यक्रम भनेको अस्तिको जस्तो होइन, सबै टिनेजर पूर्ण राईको क्रेज भनेको मसिनो युवा जोसहरू हुन्। अनि हामी पनि सोच्छौँ हामी युवामा कस्तो थियौँ होइन, अलिक त्यस्तै चञ्चल थियौँ होला, त्यही चञ्चलले आउँछ। त्यो भाइहरूले कसैले केही पनि नभन्ने, सानो भाइहरूले पनि त्यो न्यु खोज्नु गरे पनि थमथमाउने, सकेन भने अलिक आफ्नोलाई भरे अन्तिममा हामीलाई बोलाउने, हामी उहाँलाई के गरेर हुन्छ होइन त्यो गरौँ। अनि बाहिर कोही टिकट बिनाको मान्छे आएर न्यु खोज्न थाल्यो भने पनि हामीलाई बोलाइदियो, उनीहरू के गरेर हुन्छ। हामी तिनीहरूलाई एकजना व्यक्ति हुलाउँदै गर्दाखेरि हामीलाई घाटा हुँदैन, तर एकजना व्यक्तिले त्यहाँ फटा काम लफडा गरेर त्यो ठुलो घाटा हुन्छ, त्यो सम्झेर हामीले काम गर्नुपर्छ। ल मैले यति भने है।
होइन, म अहिले उहाँले मैले अघि सुरुमा भने हामीले जुन डिपार्टमा विश्वास गरेर हामीलाई चाहिँ आयोजना गर्न दिएको छ, उहाँहरूले हामीलाई जसरी विश्वास गर्नुभएको छ, हामीले उहाँहरूलाई भनेको कुरा जसरी भनेका छौँ होइन, उहाँहरूले यो चाहिँ सक्नुहुन्छ भनेर विश्वास गरेर दाईहरूलाई जिम्मा दिइसकेपछि म चाहिँ बोल्दिनँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै आधिकारिक हुन्छ होइन।
अन्तिममा यहाँ एउटा कुरा पनि राखेँ, अब आयोजकको चाहिँ संयोजक यहीँ हुनुहुन्छ, हामी यहाँ खटिरहने व्यक्तिहरूको लागि के छ, यसो नास्ता खाजा छ छैन भन्ने कुरो पनि सवाल यहीँ राखिहालेँ।
मिडियाकै माध्यमबाट।
माध्यमबाट राख्यो। अब हामी घर नजिक हुने त करिब करिब घर पुगेर, म घर पुगेर आएर खान सक्छु। अब कोही चाहिँ परबाट मनिराजीले ल्याउनु भएको जो जानु पाउनु न, उहाँको लागि के अवस्था छ। अब बेलुका चाहिँ हामी सबै नछुटौँ, अन्तिममा सकेपछि केही व्यवस्था छ भन्ने मैले बुझेको छु खानाको चाहिँ होइन, कार्यक्रम सकेपछि चाहिँ। तर कार्यक्रम बिचमा हुँदै गर्दा भोक लाग्यो भने करिब करिब यो पनि एक किसिमको श्रमदानै हो होइन, श्रमदानै हो, चिने डाँडाको चाहिँ त्यो के अरे सुम्निमा पारुहाङ प्रतिमा श्रमदानै हो भनेर आफैले खाने हो कि खाना चाहिँ, बल्कि चिया चाहिँ अहिले केही होला गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अनि बेलुका खाना चाहिँ सकेपछि हामी गएर रमाइलो गरौँ न, कति के बसेर गरौँ, कोही खाउँला कोही नखाउँला आफ्नो ठाउँमा छ है, त्यसो होला है। ल त्यो
अनि यहाँ
मैले
चाहिँ तपाईँलाई जिम्मा दिएँ यता चाहिँ।
हजुर, म पनि एउटा कुरा भन्छु ल, मैले प्रमाणसहित राखेको छु, मैले त्यत्तिकै बोलेको होइन है।
ए
पोहोर हामी नै हो सबै थोक गर्ने, यहाँ भोलिन्टियर गर्ने, यसरी प्रमाण मैले राखेको छु कि फोटो खिचेर। हामीलाई चाहिँ यति धेरै दबाब गर्यो होइन, यहाँनिर अक्षर च्यातेर, यहाँनिर बस्नेहरूले चाहिँ अक्षर च्यातेर पछाडि यसरी पठाउँदा के मान्छे हामीले कसरी छिराउने भित्र, कसरी गर्ने सम्भवै थिएन क्या। पोहोर यस्तो झगडा हुन आँटेको हामीसँग होइन, त्यही भएर मैले प्रमाण राखेको छु यसरी। तपाईँहरूले हेर्नु, यहाँनिर बस्ने चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ है।
यहाँको इन्चार्ज को हुनुहुन्छ उहाँसँग हामी बसेर हाम्रो पनि एक एकजना मान्छे उहाँ सँगसँगै बसेर टिकट च्यात्ने नच्यात्ने भन्ने सवालमा हेर्नुपर्छ होला।
यसरी ल्याउँथ्यो कि अक्षर च्यातेर फाल्थ्यो कि होइन, यसरी राख्थ्यो यसरी।
हजुर हजुर गर्नुहोस् है।
मैले चाहिँ एकदम प्रमाण राखेको
अनि मैले भनेको छु यतापट्टि एउटा गेट चाहिँ भिआइपी गेट भनेर राखिदिनु भनेको छु, त्यहाँ लेखिदिनु भनेको थिएँ मैले हिजो सौरभजीहरूलाई पनि।
तिमी र मै
एउटा भिआइपी गेट भनेर चाहिँ त्यहाँ लेख्यो भने त भिआइपी मात्रै एउटा आउँछ नि त, 2000 3000 आयो भने त्यो टिकट नच्यातिकन पठाउनु सजिलो पनि हुन्छ। अनि उहाँलाई चाहिँ यति हामीसँग ज्ञान हुनु पऱ्यो कि उहाँ तपाईँहरू कहाँ जाने, तपाईँहरू यहाँ जाने भनेर देखाउनु सक्छ।
है, यति गरिसकेपछि त मान्छेले अनि कसरी त्यो उयो गर्छ भन्नु त, अनि यस्तो अप्ठ्यारो पारेको कि पोहोर हामीलाई यस्तो गरेको छ मान्छेले।
यसपालि चाहिँ सजिलो छ, टिकट हाम्रो अलिक ठुल्ठुलो छ नि त, 1000 चिनिन्छ होला, भिआइपी टिकट ठुलो छ, त्यसले गर्दा चिनिन्छ, 2000 अलिक नचिनिएला
अब यस्तो हुन्छ,
500को पनि त्यस्तै गरेर ल्याउने अरे, 500को पनि छिरिरहेको छ कि अनि तपाईँको यो 5000को भनेर जिताइदिने क्या हामीलाई त।
होइन। यसपालि त त्यस्तो हुँदैन, यसपालि त खतरा हो, त्यहाँ त खतरा, त्यहाँ त जोडे जोडे राख्ने
अब अहिले त्यही भएर त त्यही कुराहरूलाई चाहिँ
त्यही भएर म सानो
हो कि,
चेन्ज गर्दैछौँ।
सानो प्रमाणहरू सधैँ राख्छु कि बोल्नुलाई सजिलो हुन्छ।
जोडे जोडे राख्ने हो त्यहाँनिर। यसपालि चाहिँ नछिराउँ भन्ने हाम्रो प्रयत्न हो होइन, त्यसो गरौँ।
हजुर।
अब दाजुले चाहिँ खाजा खानाको व्यवस्था भन्नु हो। यहाँ म यो हाम्रो यो अहिलेको ऊभन्दा अलि अगाडि भन्दै थिएँ, खाजा के अरे चियाहरू के अरे गरौँ भनेर दिदीबहिनीहरूलाई चाहिँ भनिरहेको थिएँ, चिन्ता नगर्नु होला, चिया खाजा खाना। अब भरे बेलुकाको चाहिँ के हुन्छ भने एकदमै लेट नाइट हुन्छ कार्यक्रम, अनि भोलि सबैले चाहिँ आयोजकले नै गरेको खाना खानुपर्छ भन्ने छैन। अब थकाइ लाग्न सक्छ, कसैलाई घरमा छिटो जानुपर्ने हुन्छ होइन, कसैको हेल्थ राम्रो हुँदैन भरे चाहिँ, अनि त्यति बेला चाहिँ ए हामीलाई आयोजकले खानाको व्यवस्था गरेको त्यही पर्खिनुपर्छ भन्ने चाहिँ छैन है। अन्तिमसम्म जो जो रहन सक्नुहुन्छ सघाएर अब त्यति रहने जतिको चाहिँ म्यानेज हुन्छ। अब अगाडि नै त्यही खानाकै लागि बस्नुपर्छ भन्ने चाहिँ छैन होइन दाजु। अब किनभने यो अब अभियान हो होइन, अनि सहयोगार्थ कार्यक्रम भयो, सबैले यहाँ कन्ट्रिब्युसन नै गर्ने हो। यहाँ कसैले हामीले पनि त्यो एकै रुपियाँ उ गर्न पनि मिल्दैन, त्यसैले सबैले अब सेल्फ गर्दा पनि हुन्छ भन्छु म चाहिँ। भएन भने आयोजकको तर्फबाट सधैँ भन्ने गरेको छ नि, आयोजकले चाहिँ के भन्छ भनेदेखि लिने मात्रै काम गर्न दिने पनि होस् भन्ने हुन्छ होइन। टिकटका कुरामा निकै बार्गेनिङ गर्दै थिएँ हाम्रो कमेन्ट गर्नेहरू अस्ति प्लेन टिकट भन्ने कुरामा होइन। अब आयोजकले कमसेकम सबै कुरा त्यो के अरे औँला दिने डुडुकै निलौँ भन्ने त हुँदैन नि त, त्यत्रो त्यत्रो चाहिँ फ्रीमा आइदिएर चाहिँ यहाँ धरानको विकासको लागि आइरहेको हुन्छ। लजिङ फुडिङ पनि नदिनु, अरे प्लेन फेयर पनि नदिनु, उसको खर्च गरेर अनि उसको पारिश्रमिक पनि दिएर खर्च पनि त गराउने त हाम्रो उद्देश्य हुँदैन होइन। त्यसैले अब यहाँ त सबैले बुझिहाल्नु भएको छ होइन, के अरे हामी सबै स्वयंसेवकै हो। त्यो अलिकति अगाडि कोअर्डिनेटर भएको हिसाबले म अलिकति फ्रन्ट लाइनमा देखेको मात्रै हो, मभन्दा तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। यो चाहिँ प्रक्रिया पुऱ्याउनलाई मात्र यति धेरै धेरै टिकट बेचेर ल्याइदिनु भएको छ होइन। ए यताबाट आयो सबै आयोजक है हामी, ए म भोलिन्टर्स, यो ठुलो यो सानो होइन, हामी सबै नै आयोजक नै हो। त्यसमा अब अलिकति फोटो चाहिँ यतापट्टि दिउँ न, एक लाइन चाहिँ सबैजना कुलदेव दाईहरू सबै आउनु त यतापट्टि। यो हाम्रो स्टेजलाई
दर्शकवृन्द, भरेको कार्यक्रमलाई कसरी हामीले सफल पार्न सक्छौँ भन्ने विषयमा उहाँहरूको छलफल छोटकरीमा कन्क्लुजनमा उहाँहरूले गर्नुभयो दर्शकवृन्द।
यहाँ मिलाइदिउँ त लाइन।
किनभने भरे विभिन्न परिस्थितिहरू सिर्जना हुन्छन्, ती परिस्थितिहरूलाई कसरी हामीले चाहिँ नि सटडाउन गर्ने, सहजीकरण गर्ने भन्ने विषयमा पनि मूलभूत कुराहरू रहन्छन्। गएको जुन साँझहरू पनि गरिएको छ, त्यहाँनिर भएका त्रुटिहरूलाई अहिले सच्याउँदै अहिलेलाई अझ कसरी बेस्ट गर्न सकिन्छ आजको कार्यक्रम भन्ने विषयमा उहाँहरू छलफल गर्नुहोस्। विशेष गरेर भलिन्टियर उहाँहरूले खाजा समेत घरैमा खाने भन्ने खालको कुरा पनि आएको छ होइन। हो, आयोजकले खाजा खानाहरूको व्यवस्था त गरेको छ, तर पनि सकेसम्म हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ एउटा कन्ट्रिब्युसन गरौँ, एउटा सहभागिता गरौँ, केही दिउँ भन्ने नै हिसाबले तपाईँ हामी सबैजना लागिरहेको कारणले गर्दाखेरि त्यो आशा, त्यत्रो ठुलो आशा नहेरौँ भन्ने खालको कुरा पनि आयो दर्शक।